चारजना पर काम गरेको, त्यहाँ चाहिँ एकजना ग्रुप छुटेको हुन्छ। अब तपाईँहरूले चाहिँ सिधै मलाई सोध्ने होइन, उहाँ ग्रुपको इन्चार्ज को हुन्छ उहाँलाई सोध्ने बानी बिस्तारै बसाल्नु पऱ्यो, काम के हो रहेछ के गर्ने छ भनेर। भन्दैमा अघि चारजनाहरू पारी भिरमा घारीमा हिँड्दै आएको छ, उहाँलाई चाहिँ ग्रुप छुट्टाएको होइन, फेरि उहाँहरू आफै गएको। त्यहाँको ग्रुप इन्चार्जको त्यो पनि उहाँलाई नै सोध्नुहोस् ल। अनि त्यसपछि तपाईँको ग्रुप इन्चार्जको काम के हुन्छ भन्दाखेरि काम सकेपछि उहाँले आएर मलाई भन्नुहुन्छ नि, म अर्को काम दिन्छु कि, त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ काम गर्नु। किनभने अहिले नै म यतिजना ग्रुपमै कुद्दाखेरि मलाई धेरै यताउता कुद्नुपर्छ नि त होइन। पछि झन् तपाईँको 16-17जना आफ्नो ठाउँमा काम गर्दाखेरि त होइन अप्ठ्यारो हुन्छ नि त। प्रायः हाम्रो 5जनादेखि मुनिको ग्रुप चाहिँ हुँदैन ल। 5जनादेखि मुनिको ग्रुप भयो भने फेरि तपाईँले एक बुङ तास लियो भने बर्बाद भइगयो क्या फेरि। अर्को चाहिँ अब यहाँ हामीलाई बिस्तारै मान्छे धेरै छौँ, हामी धेरै विभिन्न ठाउँबाट आएको छौँ, बिस्तारै समस्याहरू प्रब्लमहरू खाटा खुटुको पर्ने दिनहरू सुरु हुन्छ। तपाईँहरू एकअर्का कुरा नमिल्दा के नमिल्दा होइन, अब कसले बोरामा धेर माटो भरिदिएर होइन, एकजनाले भर्यो अर्कोलाई गाली गर्दाखेरि अर्कोले फेरि मलाई किन भन्यो, न्यु खोजाखोज होला के होला, अनि बिस्तारै चाहिँ तपाईँको फ्रिक्सन पैदा हुन्छ, त्यसले झगडा सुरु हुन्छ, मनमुटाव सुरु हुन्छ, ग्रुपिजम सुरु हुन्छ। त्यसले गर्दा त्यो नहुनको दिनको लागि चाहिँ तपाईँहरूलाई केही समस्या पर्छ केही पर्छ भने आएर मलाई भन्नुहोस्, हाम्रो विष्णु दिदी अध्यक्ष दिदीलाई भन्नुहोस् अथवा अरू मेम्बरलाई भन्नुहोस् है। ए दिदी यहीँ हुनुहुँदो रहेछ, तपाईँले यसरी गुनासो पोख्नुपर्ने हुन्छ। जस्तो यहाँ दिदी बहिनीहरू धेरै हुनुहुन्छ होइन, तपाईँहरूको अब मन्थली साइकलको प्रब्लमहरू हुनसक्ला, त्यो दिन मैले झुकेर हेभी काम गराउला, तपाईँले गर्नुहोला ढल्नु होला, त्यस्तो छ भने तपाईँले दिदीहरूसँग सल्लाह गरेर त्यो तरिकाले गर्नुहोस्। म अलिक सन्चो छैन, पेट दुखेको छ, म हल्का काम गर्छु भने म तपाईँलाई हल्का काममै खटाइदिन्छु। त्यो चाहिँ तपाईँले याद गर्नुहोस्, किन यहाँ काम गर्ने माहौलमा तपाईँलाई जोस जाँगर आउँछ, अनि तपाईँले मजाले मर्ने गरी काम गर्नुहुन्छ, भरे बेलुका थला पर्नुहुन्छ, साह्रो गाह्रो पर्छ होइन, त्यस्तो हुन्छ। किनभने माहौलमा काम गर्दा एक किसिमको एनर्जी आउँछ कि काम म चाहिँ जसरी गर्छु भनेर होइन, भरे त्यसले नै तपाईँ दुई तिन थला बसला समस्याहरू होला होइन। यो अहिले तपाईँले बोकेको झोला छ नि प्लास्टिक, सुरुमा हेर्दा बोकौँ बोकौँ लगाएर तपाईँले बोक्दै हुनुहुन्छ, अनि त्यो सैया उचालेर घुमाउँदाखेरि ढाड सर्किन्छ क्या तपाईँहरूको। अब त्यो ढाड सर्क्यो भने त फेरि हामी यहाँ कोही छैन मिलाइदिने होइन। लड्नु भयो होला, लड्नु भयो होइन। त्यसले गर्दाखेरि करेक्ट टेक्निकहरू करेक्ट प्रोसिजरहरू चाहिँ एकअर्कामा बुझेर मात्र काम गर्नुहोस् ल, किनभने यहाँ सबै तपाईँहरू आफ्नो जिम्मेवारी छ, आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ होइन। भरे गएर केही इन्सिडेन्ट सानो इन्सिडेन्ट भयो भने सधैँ तपाईँले नानीलाई खाना पकाएर पठाउनुहुन्छ, अब थला बस्नु नानीलाई वाइवाई पकाइ माग्नुहुन्छ क्या फेरि होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो समस्यालाई एकदम राम्रो, किन हामी यहाँ 8-9 महिना यसरी नै काम गर्नु लागि चाहिँ हामी धेरै बिस्तारै बिस्तारै एनर्जी सेभ गर्दै आइडिया सेभ गर्दै कुरा सिक्दै जानुपर्ने हुन्छ, नत्र भने अबको 3-4 महिनामा यहाँ नयाँ फेस मात्र हुन्छ, फेरि तपाईँहरू त्यो थकित भयो क्या तपाईँको। त्यसले गर्दाखेरि यो मेन्टेनेन्स हुनु लागि चाहिँ अहिलेदेखि मैले तपाईँहरूलाई चाहिँ बिस्तारै ट्रेनिङ गर्नु। अब अलिक पछि हाम्रो के हुन्छ, अलिक पछि 1-2 दिनमा के हुन्छ भने हामी काम सकेपछि हामी यहाँ स्ट्रेचिङहरू गर्छौँ। तपाईँको हामीले यो हाम्रो अहिलेको काम चाहिँ अब अरू ठाउँ कसरी गर्नुहुन्छ, हाम्रो यो काम भनेको चाहिँ हामी रेस्ट पनि मिलाएर गर्छौँ, कामको रफ्तार पनि त्यही हिसाब गर्छौँ। त्यसले गर्दा तपाईँहरूलाई एक किसिमको एक्सर्साइज भइरहेको हुन्छ के। अनि यहाँ आज मैले देखेको छु थुप्रैजना दिदीबहिनीहरू अनुहारमा पसिनै पसिना आएको थियो क्या। त्यो भनेको चाहिँ जिउमा पसिना त आउँछ कि तर ओभर साह्रो परेपछि अनुहार पनि आउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले काम सकेपछि अलिकति स्ट्रेचिङहरू गर्नु जरुरी हुन्छ। हातको यो पाखुराहरूको, यसको खुट्टाहरूको, अनि यो चाहिँ म तपाईँहरूलाई गराउँछु, त्यसपछि बिस्तारै आफै तपाईँहरू गर्ने हुन्छ होइन। यो स्ट्रेचिङ चाहिँ गर्दाखेरि तपाईँलाई भोलि पर्सि गएर फ्युचरमा नसाको प्रब्लम, ब्याक प्रब्लम, घुँडाको प्रब्लम होइन त्यो हुन्छ। अहिले यो जुन झोला स्विङ गर्नेमा छ नि, ब्याक स्विङ गर्दाखेरि तपाईँको यो खुट्टा मिलेन भने र तपाईँले जिउ चाहिँ थाम्नु खोज्नुभयो तर खुट्टाको बल एकपट्टि लाउनु तपाईँ घुँडा कडाक गरेर जान्छ क्या, ग्यारेन्टी जान्छ। किन तपाईँहरू हामी स्ट्रेचिङहरू गरेको छैनौँ नि त। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनुपर्ने कारण त्यही हो कि आज एकजना लड्नु भयो अरे, अब मैले थुप्रैजनाको हेरिरहेको थिएँ, कतिजना चाहिँ अलिकति होसियार भयो अर्कोलाई बोकी माग्नु भएको थियो होइन। त्यसले गर्दा त्यो खालको कुराहरू चाहिँ तपाईँले एकदम याद गर्नुहोस् ल, त्यो बडी मोसन र सामान अनुसार। अनि डोकोमा बोक्दा पनि हो, तपाईँहरूको एकदम कोही खतरा बलियो हुनुहुन्छ के हुनुहुन्छ होला, डोको भरिभरि नबोक्नुहोस्, अलिक सानो डोको भने डोको आएन कि तपाईँ डोको बोक्नु सक्नुहुन्छ, गर्नु पनि हुन्छ, तर बाटो खल्चाङ खुल्चुङ भएकोले र तपाईँहरूको जुत्ताको हार्डसोल भएकोले भरे खुट्टा यसरी पल्ट्यो भने तपाईँ खुट्टा पल्टेर अलिअलि सुन्यो भने ठिकै छ, सुनेन भने ठिकै छ, तर निलो सुन्यो भने चाहिँ त्यतिकै एन्ड अफ स्टोरी हो।
यदि तपाईँहरू श्रमदान युट्युबमा हेर्दै बस्ने हो कि है। अब तपाईँहरूकोमा कोही डोनर्स आउनुभयो भने अब बिस्तारै हामीले डोनर्सहरू बिस्तारै अब बन्द गर्नुपर्ने हुन्छ। कोही तपाईँहरूको बाँकी डोनर छ, आफन्तहरू कसैले पाइराखेको छ भने गर्नैपर्छ भन्ने छैन, तर नाम टिपाइरहेको भने उहाँहरूलाई पछि पालो हुन्छ क्या। त्यसले गर्दाखेरि अरू कोही बाँकी हुन्छ बिस्तारै नाम टिपाउनुहोस्। केही दिनमा हामी अब स्टप गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ यहाँ बन्दै गरेपछि मात्र भन्नुपर्ने हुन्छ है। किनभने पहिला यहाँ पनि नपाएको, त्यहाँ पनि नपाएको, उहाँ पनि नपाएकोहरू आउनु भएको छ। त्यसै गरेर त्यहाँ पनि पाउँदैन, यहाँ पनि पाउँदैन, जाने कहाँ होइन, फेरि अर्को त बन्दैन होला यो एरियामा है। त्यो छ। अब मलाई अर्को लास्ट, अब हामीलाई यहाँ दुबोहरू चाहिने सम्भावना देखिरहेको छु मैले। तपाईँहरू कसकोमा चाइनिज दुबो छ भने भन्नुहोस्, अर्को नर्मल दुबो छ भने पनि भन्नुहोस्, त्यो बेहुलाको माला बनाउने दुबो छ भने पनि भन्नुहोस्। हामी त्यो दुबोहरू लिएर ठाउँ ठाउँमा रोप्नु सुरु गर्छौँ क्या है। दुबोहरू सजिलो छ, तपाईँले पुरा एउटा एउटा टिपेर बाँधेर मुठा मुठा त्यो धनियाँ जस्तो मुठा बाँधेर ल्याउनु पर्दैन, झ्यापझुप जरा भएकोहरूले उचालेर ल्याउनु भने यहाँ राख्छौँ अनि एक दुई ठाउँ गाडी राख्छौँ क्या। त्यसले गर्दा दुबो हामीलाई म्याक्सिमम् चाहिने सम्भावना हुन्छ, जस्तै किसिमको दुबो पनि हामी यहाँ चलाउने है। त्यो छ। र अब आज अन्तिममा तपाईँहरूले भन्नुपर्ने केही छ कि, मलाई केही सोध्नुपर्ने केही जिज्ञासाहरू केही छ कि? छ भने भन्नुहोस्, छैन भने उहाँ खाजा सेलायो फेरि नमिठो हुन्छ है।
मेरो नि एउटा अब यहाँ होइन, अब ज्येष्ठ नागरिक।
हजुर भन्नुहोस्।